युनाइटेड क्लबको आयोजनामा ललितपुरको महालक्ष्मी नगरपालिकामा म्याराथन दौड सम्पन्न भएको छ। 300 भन्दा बढी सहभागी भएको उक्त दौडमा धावकहरूको उल्लासपूर्ण सहभागिता रहेको थियो। क्लबले सामाजिक, सांस्कृतिक र खेलकुद गतिविधिहरूलाई प्राथमिकता दिँदै विकासमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका साथ स्थापित यस क्लबले युवाहरूलाई सक्षम बनाउँदै भविष्यका लागि सशक्त नेतृत्व तयार गर्ने लक्ष्य लिएको छ।
युनाइटेड युथ क्लबले जिल्लाव्यापी म्याराथन कार्यक्रम सञ्चालन गरेको छ र नगरपालिकाको तर्फबाट पनि उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामनासहित हामीले सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गरेको छ र जसले गर्दाखेरि आगामी दिनहरूमा पनि यो युथ क्लबले अरू गतिविधिहरू पनि गरोस् भन्ने हामीले महालक्ष्मी नगरपालिकाको चाहना छ। त्यही अनुरूप यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
युवा वर्गहरूको लागि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, शिक्षाको लागि खेलकुद भन्ने उद्देश्यको नारा राखेर हामीले युनाइटेड युथ क्लब गठन गरेको हो। युनाइटेड युथ क्लबको प्रथम यो प्रतियोगिता पनि भएको छ। अनि यसले उद्देश्य के भने हामी खेल प्रेमीहरूलाई खेलको प्लेटफर्म बनाई र उत्पादन गर्ने भन्ने उद्देश्य हो।
नयाँ नयाँ कार्यक्रमहरू जस्तो क्रिकेटहरू भयो, फुटबलहरू भयो, स्विमिङहरू भयो, त्यो कम्पिटिसनहरू कार्यक्रम पनि हामीले लिएर आउने योजनामा छौँ र त्यसमा चाहिँ नि अब हामीलाई सबैजनाले साथ पनि दिइरहनु भएको छ र अझै हामी अगाडि बढेर जुन अहिलेका नयाँ पुस्ताहरू हुनुहुन्छ, नयाँ पिँढीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, सबै युवाहरूलाई समाटेर चाहिँ नि हामीले चाहिँ नि अब खेलकुदमा चाहिँ नि हामी सहभागी गराएर उहाँहरूलाई चाहिँ नि हामीले एउटा केही हौसला प्रदान गर्नु भन्ने उद्देश्यले चाहिँ नि हामीले यो कार्यक्रम चाहिँ नि हामीले अर्गनाइज गरेको।
बुधबार आयोजित कार्यक्रमको प्रमुख अतिथिका रूपमा ललितपुर महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठ रहेका थिए। साथै उद्घाटन कार्यक्रममा स्थानीय नेता, समाजसेवी तथा युवा समूहको उल्लेखनीय उपस्थिति रहेको थियो। म्याराथन दौडमा मिडमर सिन्जी तामाङ प्रथम, अजित कुमार यादव द्वितीय र नरेन्द्र सिंह रावतले तृतीय स्थान हासिल गर्न सफल भएका थिए। उनीहरूलाई क्रमशः 30,000, 20,000 र 10,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिएको थियो।